जति जति पहाडमा ठन्डाको मौसम सुरु भइरहेको छ, उति नै पहाडको राजनीति पनि गर्मिएर गइरहेको अवस्थामा छ। गोर्खा जनमुक्ति मोर्चाले दिल्लीमा गोर्खाल्यान्डको मुद्दा लिएर दुई दिवसीय सेमिनारको आयोजना गर्ने भएको थियो। उक्त दुई दिवसीय कार्यक्रममा राष्ट्रिय स्तरभरिका जति पनि गोर्खा समुदाय अनि गोर्खा सङ्घ संस्था लगायत जति पनि राजनीतिक दलका नेतृत्वहरू छ, उनीहरू सबैलाई उक्त सङ्गोष्ठीमा निमन्त्रणा गरेर उक्त सङ्गोष्ठीमा उपस्थित भइदिने आग्रह पनि गरेका थिए। यसैको बावजुद सङ्गोष्ठी आरम्भ हुन केवल एक दिन अघि मात्र हिजो दिल्लीमा हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्ड्स अनि तृणमूल काङ्ग्रेसका वरिष्ठ नेता साथै वर्तमान गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको सभासद विनय तामाङ पनि एकैसाथ दिल्लीमा देखियो। बिमल गुरुङ, अजय एडवर्ड्स अनि विनय तामाङ फेरि एकैचोटि दिल्लीमा देखिनुले पहाडमा फेरि एउटा नयाँ राजनीतिक समीकरण तयार हुने स्थितिको उत्पन्न भएको छ। हजुर नमस्कार दर्शकवृन्द, म प्रवीण कौशिक एसके लाइभमा यहाँलाई हार्दिक स्वागत गर्दछु। पहाडको राजनीतिक इतिहासमा अनि राजनीतिक सत्ताको इतिहास पल्टाएर हेर्नु हो भने अहिलेसम्म जसले गोर्खाल्यान्ड शब्दलाई प्रयोग गरेको छ, यानि कि गोर्खाल्यान्डको मुद्दालाई उठाएर अगाडि आएका छन्, तिनै दलहरूले पहाडको राजनीतिलाई राजनीतिक सत्ता आफ्नो हातमा लिन सफल बनेको छ। विगत कालमा हेर्नु भने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक सदस्य सुभाष घिसिङले पनि यही गोर्खाल्यान्डको आवाजलाई बुलन्द गरेर 21 सालसम्म दार्जिलिङ गोर्खा पार्वत्य परिषदमा आफ्नो शासन चलाएका थिए। त्यसरी नै त्यसपछिको राजनीतिक पृष्ठभूमिमा गोर्खा जनमुक्ति मोर्चा उदय भएपछि बिमल गुरुङले पनि यही गोर्खाल्यान्डको शब्दलाई अगाडि राखेर दार्जिलिङको सत्ता आफ्नो हातमा लिएका थिए। जब जब कुनै पनि राजनीतिक दललाई आफ्नो सत्ता अनि आफ्नो वर्चस्व बचाउनका निम्ति आवश्यकता हुने गर्छ, तब तब जहिले पनि गोर्खाल्यान्डको शब्द हाम्रो पहाडमा गुन्जिनै रहनेछ। अहिले घडी बिमल गुरुङ जसले सत्ता गुमाइसकेको छ दार्जिलिङको, यसरी नै विनय तामाङ अनि अजय एडवर्ड्स पनि आफ्नो राजनीतिक वर्चस्व कायम गर्ने दिशामा अग्रसर छन्। यस्तो अवस्थाबीच गोर्खा जनमुक्ति मोर्चाले दिल्लीमा आयोजना गरिरहेको दुई दिवसीय गोर्खाल्यान्डमाथिको सङ्गोष्ठी कार्यक्रममा यी तिनै नेतृत्वहरू एकजुट भएको देखिएको छ। गत 2017 सालको भाषिक अतिक्रमणको नाममा सुरु भएको गोर्खाल्यान्ड आन्दोलनले उग्र रूप लिएपछि गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष बिमल गुरुङ पहाडको राजनीतिबाट एक प्रकारले सत्ता सिन्ने भएका थिए। त्यसपछि विनय तामाङ जो गोर्खा जनमुक्ति मोर्चासँगै संलग्न थिए, उनी अनि बिमल गुरुङ माझमा एउटा फाटो पनि सृष्टि भएको थियो। उक्त समय एकअर्काबीच बिमल गुरुङ अनि विनय तामाङ बीच एकअर्कामा अपेक्षा आरोप अनि गाली गलौजको प्रतिक्रिया दिने क्रम पनि चलेको थियो। त्यसपछि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको दोस्रो अध्यक्ष विनय तामाङ बन्न सफल बनेका थिए। त्यसपछि पुन 2017 सालमा गोर्खाल्यान्ड आन्दोलनलाई सम्झौता गर्ने प्रमुख नेतृत्वहरू विनय तामाङ अनि अनित थापा बीच फाटो आउन थालेपछि पछि गएर विनय तामाङले गोर्खा जनमुक्ति मोर्चा 2 को अध्यक्षको पदबाट राजीनामा दिएका थिए। त्यसपछि अनित थापाले पनि आफ्नो नयाँ राजनीतिक दलको गठन गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ पहाडको राजनीतिक इतिहासमा एउटा नयाँ पार्टी भएर देखा परिन्। त्यसपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो स्थापना भएको केही समयकाल बित्दा नबित्दै अनित थापाले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको चुनावमा आफ्नो सत्ता बनाउन सफल बन्यो। उता विनय तामाङ आफ्नो तेस्रो राजनीतिक अध्याय आरम्भ गर्ने घोषणा गर्दै तृणमूल काङ्ग्रेस पार्टीमा सामेल बने। यता अनित थापाले भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको अध्यक्ष बन्न सफल भए। यसरी एकातिर बिमल गुरुङ जसले 2017 को गोर्खाल्यान्ड आन्दोलन कालपछि आफ्नो पहाडबाट सत्ता गुमाए भने यता विनय तामाङले पनि केही समयको कार्यकालपछि नै पहाडबाट आफ्नो वर्चस्व गुमाए। र यसैबीच फेरि यता एकातिर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट विद्रोह सुरु गरेर अजय एडवर्ड्सले छुट्टै हाम्रो पार्टी गठन गरे अनि हाम्रो पार्टी गठन गरे पश्चात छोटो समयमै उनीहरू दार्जिलिङ नगरपालिकाको बोर्ड पनि गठन गर्न सफल बने। त्यो समयमा नै हाम्रो पार्टीले दार्जिलिङ नगरपालिकामा 18वटा सिटहरू जितेर दार्जिलिङ नगरपालिकामा आफ्नो बोर्ड गठन गर्न सफल बने। एकातिर हाम्रो पार्टीको बिस्तारै बिस्तारै जनाधार बढ्दै गइरहेको थियो भने एकातिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि आफ्नो सङ्गठनहरू बिस्तारै पहाडमा फस्टाउँदै लगिरहेको अवस्था थियो। यसैबीच गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सभाको चुनाव हुने तयार भयो। यस्तो अवस्थामा पहाडको अन्य विपक्षी दलहरूले गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सभाको चुनाव नलड्ने घोषणा गरे तापनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि हाम्रो पार्टीले भने उक्त चुनावमा आफूले सहभागिता दिन तयार भए। एकातिर हाम्रो पार्टीले उक्त गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सभाको चुनाव लड्ने घोषणा गर्यो भने यतातिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि उक्त चुनाव लड्ने अगुवाई घोषणा गरिसकेका थिए। दार्जिलिङ नगरपालिका जितेर जिटिएको कुर्सीसम्म पुग्ने हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्ड्सले बुनेको एउटा जुन सपना थियो, यो भने जिटिए चुनावमा ठिक विपरीत रूपमा देखा पर्यो। सबैले अपेक्षा राखेको विपरीत जिटिएको चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बहुमत ल्याएर जिटिएमा आफ्नो सत्ता कायम गर्न सफल बन्यो भने यता हाम्रो पार्टीले भने केवल 8वटा सिट मात्र ग्रहण गरेर विपक्षीमा बस्न बाध्य हुनु पर्यो। जिटिएको चुनाव सकिएपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनित थापा जिटिएको नयाँ प्रमुख बनिए भने यता अजय एडवर्ड्सले भने जिटिएको जुन जिटिएमा सत्ता कायम गर्ने आफ्नो आकांक्षालाई पूर्ण गर्न सकेन। यसरी अगुवाई बिमल गुरुङ अनि विनय तामाङ दार्जिलिङको राजनीतिक सत्तादेखि बाहिर भइसकेको अवस्था थियो भने हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्ड्सको पनि जिटिएमा पुग्ने सपना भताभुङ्ग भएको थियो। यसैबीच फेरि हालैमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हाम्रो पार्टीको 5जना नगर पार्षदहरू सामेल बनेर दार्जिलिङ नगरपालिकामाथि अचल अवस्था सृजना भएपछि अजय एडवर्ड्स एकदमै आक्रोशित बनेका छन्। जतिखेर हाम्रो पार्टीको 5जना उम्मेद्वारहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल बने, उक्त समय अजय एडवर्ड्सले भावुक बनेर दार्जिलिङ पहाडको समस्त विपक्षी राजनीतिक दलहरूलाई एक बनेर राज्य सरकारको विरुद्धमा अघि आउने आह्वान पनि गरेका थिए। उता दिल्लीमा भने गोर्खा जनमुक्ति मोर्चाले अगुवाई 2 दिवसीय राष्ट्रिय सङ्गोष्ठी जुन गोर्खाल्यान्डको नाउँमा गरिरहेको थियो, उक्त सङ्गोष्ठीमा दार्जिलिङ पहाडको सम्पूर्ण राजनीतिक दल सङ्घ संस्थाहरूलाई निमन्त्रणा गरिसकेको थियो। यस्तो अवस्थाबीच हिजो जुन दृश्य दिल्लीमा देख्न मिल्यो, यसले फेरि पहाडमा एउटा नयाँ राजनीतिक दिशा अनि दिशाको सुरु हुने धेरै राजनीतिक विश्लेषकहरूले आफ्नो अनुमान लगाएका छन्। लोकसभा चुनाव पनि अब धेरै नजिकमा छ, किनकि 2024मा फेरि एकपटक लोकसभा चुनावको सम्मुखीन भएको समय यसरी फेरि लोकसभा चुनाव आउन भन्दा ठिक अगाडि पहाडको सम्पूर्ण दलहरू फेरि एकजुट हुन सुरु भइसकेको छ। एकातिर पहाडको सबै दलहरू भनौँ यता गोर्खाल्यान्डप्रति फेरि उनीहरूले एउटा चासो देखाएर पहाडको राजनीतिमा पुनः आफ्नो गुमेको वर्चस्व कायम गर्ने दाउमा रहेका छन् भने जब जब दार्जिलिङ पहाडबाट पहाडको सत्ताबाट राजनीतिक दलहरूले राजनीतिक नेताहरूले प्राप्त गर्नको निम्ति गोर्खाल्यान्डको शब्दलाई प्रयोग गर्ने गरिन्छ। यो आजदेखिको नयाँ प्रथा होइन, यो धेरै अघिदेखि पहाडमा बन्दै आइरहेको एउटा पुरानो प्रथा भन्दा नमिल्ला। जनताले सदियौँदेखि गोर्खाल्यान्ड छुट्टै राज्यको सपना बुनेर दार्जिलिङ पहाडमा धेरै धेरै राजनीतिक दलहरूलाई सघाए, समर्थन दिए अनि उनीहरूलाई सत्तामा पनि पुर्याए। तर कहिले पनि विगतदेखि वर्तमानसम्म कहिले पनि अहिलेसम्म पहाडको जनताहरूको कुनै पनि जनआकांक्षा पूर्ण हुन सकिरहेको अवस्था छैन। यसरी जनताको जनआकांक्षा बीच कतै राजनीतिक दलको नेताहरूको महत्वाकांक्षा पूर्ण गर्नको निम्ति मात्र केवल गोर्खाल्याण्ड शब्दलाई प्रयोग गरिरहेको त छैन भन्ने एउटा प्रश्न चिन्ह आजको दिन उठेर गएको छ। किनकि जब जब सत्तामा आएका थिए ती व्यक्तिहरू, तब उनीहरूले कुनै पनि समय पनि गोर्खाल्याण्डको शब्दलाई प्रयोग गरेको हामीले देखेको छैनौँ। तर जब राजनीतिक सत्ता गुमाउँछन् तब फेरि उनीहरू गोर्खाल्याण्डको सम्झना गर्दै गोर्खाल्याण्डको नाममा विभिन्न क्रियाकलापहरू अगाडि लिएर आउँछन्। तथापि जुन गोर्खा जनमुक्ति मोर्चाले दिल्लीमा गरिरहेको सेमिनार छ गोर्खाल्याण्डमाथि सङ्गोष्ठी, उक्त कार्यक्रम गोर्खाहरूको नाताले हेर्नु हो भने यो एउटा सही पनि हो, तर यसमा धेरैवटा प्रश्न चिन्ह गर्ने ठाउँहरू पनि प्रशस्त छ। किनकि विगतको दिनहरूमा जब गोर्खा जनमुक्ति मोर्चा सत्तामा रहेका थिए त्यस समय पनि जनताको अपार जनसमर्थन पाएर पनि, जनताको अपार समर्थन साथमा सबैको सहयोग पाएर पनि गोर्खा जनमुक्ति मोर्चा छुट्टै राज्यको आन्दोलन गर्नबाट कतै न कतै चुकेका थिए। दिल्लीमा आयोजना भइरहेको उक्त दुई दिवसीय सङ्गोष्ठी यदि गोर्खाल्याण्ड मुद्दाको निम्ति साँचो मनले गरेको हो भने यसलाई स्वागत गर्न सकिन्छ। तथापि यसलाई केवल 2024 को लोकसभा चुनावलाई मध्यनजर गरेर पहाडको जनताहरूलाई फेरि एकपटक भावनात्मक रूपमा गोर्खाल्याण्ड शब्दलाई प्रयोग गरेर पहाडको मतदाताहरूको भोट रिझाउनको निम्ति मात्र गरेको हुन् भने यो भने अवश्य पनि जनतालाई स्वीकार हुने छैनन्। धन्यवाद।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevoke Road, Siliguri, 9932018834। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.